सुस्ता भन्ने बित्तिकै तपाईँ हामीलाई झर्लक्क याद आउने नाम हो नेपाल भारत बीच निकै नै विवादमा रहने र भारतले लगातार अतिक्रमण गरेको क्षेत्र। सुस्ता पुग्नका लागि डुङ्गा एकमात्र विकल्प हो, किनभने तीन तर्फबाट नारायणी नदी र एक तर्फबाट भारतीय सिमानाले सुस्तालाई घेरेको छ र अहिले सुस्तामा विकास निर्माणको कामहरू पनि भइरहेको छ। त्यसो त अहिले त्यहाँ झोलुङ्गे पुलको निर्माण कार्य पनि भइरहेको छ, जुन नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल हो। त्यसका लागि अहिले डुङ्गाबाट नै डोजर, ट्रक लगायत निर्माण सामग्री अहिले ओहोर दोहोर गर्नु परिरहेको छ।
पुरा डोजरलाई पनि तारिदियो त यार, डोजरै बोकेर आइयो त डुङ्गामा
भारतबाट हुँदै भारतबाट उपकरण
है।
के भन्छ यसलाई यो नाम?
र निर्माण सामग्री ल्याउन पाइँदैन। त्यसैले नेपाली भूमि हुँदै नारायणी नदीमा अहिले डुङ्गाबाट यसरी डोजर तारिँदैछ।
डुङ्गै हो, ठुलो पटेला हो, पटेला।
यो दैनिकी हो। मानिसहरू पनि सुस्ता पुग्नका लागि यसै गरी डोजर मार्फत ओहोर दोहोर डोजरलाई तारे झैँ गरी डुङ्गा मार्फत नै ओहोर दोहोर गर्नुपर्ने बाध्यता छ, जुन एउटा
फलामले बनाएको छ। तपाईँहरू पारी काम गर्न जानुभएको
यो त आवास बनिरहेको नि, जनता आवासको।
यहाँका जनताले वर्षौंदेखि भोगिरहेको तितो यथार्थ पनि हो।
ए।